Hello, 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 good morning everyone. फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। सो गाइज, अहिले चाहिँ म चितवनमा छौँ। अनि सो गाइज, हिजोको भ्लग कस्तो लाग्यो अनि कमेन्ट गर्नु होला। अनि आजको भ्लग पनि स्टार्ट भइसकेको छ र आज चाहिँ दिनभरि हामी चाहिँ घुम्नेछौँ। अब त्यही त नि होइन, आज घुम्न आएको, अब टक्क लाएर आज दिनभरि घुम्छौँ। सो आजको भ्लग चाहिँ अलिकति लङ हुन्छ होला, हिजो पनि लङ नै थियो होइन, त्यस्तै 20 मिनट्स अथवा 90 मिनट्स जति थियो। सो आज पनि हुनेछ। सो गाइज, म चाहिँ अहिले पुरै रेडी भएर बाहिर निस्किसकेको छौँ। अनि सो गाइज, हामी बसेको होटेलको भिजिट गराउनेछु म तपाईँहरूलाई। अनि हेर्नु है त के के छ भनेर। ओके गाइज, हामी चाहिँ यो होटेलमा बसेको अनि हामी चाहिँ यहाँ बसेको। अनि त्यसपछि यो रोड भयो, मेन रोड भयो। सो यो चाहिँ रोड भयो। अनि त्यहाँदेखि त्यसपछि हामी चाहिँ यो होटेलमा, अनि त्यसपछि हामी चाहिँ यहाँ यस्तो यस्तो छ, वरिपरि यस्तो यस्तो छ गाइज। अनि म पनि राम्रोसँग घुमेको छैन। अनि यस्तो छ गाइज होइन, टक्क लगाएर यो भयो। सो गाइज, अब चाहिँ गाइज म तपाईँहरूलाई स्विमिङ पुलनिर लानेछु। स्विमिङ पुल हिजो स्विमिङ खेलियो होइन, म चाहिँ खेल्न पाएन होइन, स्विमिङ कस्ट्युम थिएन। अनि स्विमिङ कस्ट्युम किन्न पठाएको यार, 500 रुपियाँ भन्छ, अनि ल्याउँदा चाहिँ ल्याएन। आज चाहिँ खेल्नुपर्छ, राति भएको थियो कस्ट्युम किनेर ल्याउँदाखेरि चाहिँ। सो त्यही कारणले यो चाहिँ स्विमिङ पुल हो। अनि आज चाहिँ सर्लक्क लाएर खेल्ने विचार छ, धेरै खेल्ने विचार छ। 500-500को कस्ट्युम किनेर होइन, अब उता काठमाडौँतिर 150, 250को कट्टु यहाँ 500 रुपियाँ अरे होइन, होइन सर? अनि सो 500 रुपियाँ तिरेर हामी खेल्नेछौँ। अनि यहाँ चाहिँ टक्क लाएर पौडी खेलेर स्विमिङ गरेर रेस्ट गर्ने ठाउँ। सो गाइज, अब चाहिँ यस्तै हो। अनि स्विमिङ पुल is here. बेला बेलामा इङ्ग्लिस निस्किरहन्छ है गाइज मेरो चाहिँ, अब नमिले पनि मिले पनि इङ्ग्लिस चाहिँ बोलिन्छ होइन त गाइज। सो गाइज, अनि यता चाहिँ हाम्रो, उता हामी खास हामी चाहिँ उता हो, अर्को होटेलमा खास बुकिङ भएको थियो, तर त्यहाँ चाहिँ ठाउँ नपुगेको कारणले चाहिँ हामी चाहिँ केही सरहरू चाहिँ अशोक सर, म, अनि हाम्रो रोहित सर, अनि त्यसपछि इनोज सर, अनि त्यसपछि केही दाईहरू, अनि त्यसपछि थियौँ हामी यहाँ आएर बसेको। सो गाइज, अनि यहाँ चाहिँ होटेल छ। अनि म पनि राम्रोसँग घुमेको छैन, अनि तपाईँहरूलाई यसो घुमाउँदै नि त हौ साई गाइज, अनि के कस्तो छ भनेर। ओके, मेरो अनुहार मात्र खिचा जस्तो लाग्यो होइन, then पछाडि यस्तो छ, यस्तोरी खिच्दैछौँ। आज के हो, म ह्यान्डसम ह्यान्डसम देखाएको छ त हौ गाइज, के हो यार। सो गाइज, my looks, मेरो फुल लुक्स चाहिँ यही हो। पेट ड्याममा बढाएछ, जति जिम गरे पनि, जति जुम्बा गरे पनि, गराए पनि पेट चाहिँ बढ्दो रहेछ, पेट घट्ने चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। तर फेरि यो कुरा सुनेर फेरि मसँग जुम्बा गर्ने दिदीहरू नआउला नि, सरकै पेट घट्या छैन यार भनेर। सो एनिवे, यस्तै हो, घट्छ किन घट्दैन होइन, घटिहाल्छ नि। सो गाइज, अब यस्तै हो, यो पछाडि यस्तो यस्तो छ। अनि त्यसपछि अब म हाम्रो रुम देखाउने छु। यता पनि खासै केही त छैन होइन, यस्तै हो। तर उताको भन्दा अलिकति यता चाहिँ अलिक बवालै छ ठाउँहरू, प्लेसहरू चाहिँ। अनि त्यसपछि चाहिँ अब तपाईँहरूलाई अब कसलाई देखाउने त भने अब टक्क लगाएर हाम्रो रुम देखाउने छु, हामी सुतेको रुम देखाउँछु है त गाइज। हाम्रो रुम। ए, इनोज सर अब हिरो भइसकेको छ। Good morning sir.
अनि यहाँ अशोक सर, ए इन्टरनेसनल हिरो ए। अनि हाम्रो रोहित सर, ए गुड मर्निङ सर। हे हे लु सर, आमा कसैले चिन्छ ए चिन्छ अरे जित्छ।
मैले आइदियो चस्मा होइन त सर।
त्यही त हाम्रो ब्रिज ब्यान्डको मेन भोकलिस्ट।
अब ब्रिज ब्यान्डको भोकलिस्ट भए पनि अब यहाँ चाहिँ कस्तो भने दुश्मन हेरेको हेरेको।
लु अब निस्किने होला होइन। ल गाइज, अनि हाम्रो रुम चाहिँ यहाँ हो, यो हो, यहाँ चाहिँ सुतेको इनो सर र म चाहिँ यहाँ सुतेको। हाम्रो ओछ्यान बिजोग छ, केटाहरू सुतेको ठाउँ यस्तै हुन्छ क्या, यस्तो छ बिजोग। सो गाइज यस्तै हो। कस्तो लाग्यो गाइज हाम्रो ठाउँ अथवा रुम? सो गाइज अब चाहिँ आजको दिनभरि चाहिँ खतरा घुम्ने हो होइन। अनि आज चाहिँ घुम्ने हो, डल्लै घुम्ने हो। अनि त्यसपछि आज चाहिँ चितवनको पार्कहरू घुम्ने हो। चितवन पार्कहरू, चितवन पार्क त भन्छ नि होइन, अब अरू के भन्छ I don't know. So के के भन्छ त्यही भन्छ। अनि अरू के कुरा भन्नु अब त्यही हो। अनि हाम्रो कति स्कुलको टिचरहरू चाहिँ आउनु भएन, विशेष गरी सृजना म्याम, मोटी म्याम झन् फुल्दै गएको छ। सो हाम्रो सृजना म्याम चाहिँ आउनु भएन होइन। अनि हिजो मलाई म्यासेज खतरा दिएको थियो, त्यो म्यासेज के भनेर म भन्दिनँ होइन। सो अनि त्यही हो। अनि हामी मिस गर्छौँ हाम्रो म्यामहरू, जतिजना छुट्नु भएको छ म्यामहरूलाई। सो एनिवे अब यस्तै हो। अब हामी चाहिँ गुड मर्निङ, कस्ट्युम ल्याउनु भयो ल। सो गाइज कस्ट्युम मैले हिजो किनेको, मैले पाएकै छैन क्या। अनि त्यो कस्ट्युम चाहिँ अब हाम्रो ब्रदरले ल्याउनु भएको छ। लु दिनुहोस् त। ओके यस, ल खै त कता हो तपाईँ? लु हेलो गरिदिनु त। सो गाइज फाइनली कट्टु आइयो, कट्टु। अब चाहिँ हामी निस्किन्छौँ। इनो सर, इनो सर जाउँ यार एकछिन ल सर। सो गाइज अब यो कट्टु चाहिँ राख्नु पऱ्यो। अशोक सरले फोन गर्नु भएछ यार। ल गाइज अब चाहिँ टक्क लाएर अब चाहिँ ट्याक्रक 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 लगाएर अब हामी हिँड्ने हो। अहिले खतरा स्विमिङ गर्नुपर्छ यार। अँ होइन त। लु गाइज अहिले चाहिँ राखेको ल। अब जाउँ, अब सर्लक्क लाएर अब हामी हाम्रो अरू साथीहरूलाई देखाउनेछु। सो गाइज यस्तै हो। अब चाहिँ हामी गाइज अब उतातिर हिँड्दैछौँ, यता हाम्रो के अरे अर्को होटलमा हाम्रो म्यामहरू हुनुहुन्छ। होइन सर, कस्तो भयो त तपाईँको सुताइ?
ए त्यो बेड साह्रो न साह्रो, आम्मामा, सिरानी पुगेन त्यही माथि सर है।
त्यही त है, लास्ट
त्यो घाँटी नै यस्तो पारेको यस्तो गाह्रो भयो।
त्यही त मलाई पनि लास्ट गाह्रो चाहिँ गाह्रो भएको थियो यार।
अब आज साइक्लिङ हान्नुपर्छ सर आज।
यस साइक्लिङ, तर साइक्लिङ आज त घुम्या घुम्यो होला के।
अनि गाडी जानुपर्छ आज चितवन बजार घुम्नुपर्छ सर आज।
Yes sir. So guys आज मैले अघि नै भनिसकेँ भ्लग एकदम लामो हुन्छ भनेर। अनि लिडिया म्यामले फोन गर्नु भइसक्यो मलाई, किन फोन गरे हो। सो गाइज म फोन उठाउँछु ल। छिटो आउनु भनिसकेको छौँ र हामी इनो सर र म चाहिँ प्रायः लेट नै हुँदो रहेछ जे भने होइन। सो गाइज हामी बिहान बिहान हामी तपाईँहरूलाई चितवनको, चितवन त होइन नि, चितवन जिल्लाको सौरा भन्ने ठाउँमा छौँ।
हजुर।
ओहो घोडा यार। सो गाइज अब चाहिँ हामी घुम्नलाई चाहिँ ए गाडी आइसक्यो गाइज हाम्रो। हामी चाहिँ अब यहाँ चढ्ने रे होइन। अनि अर्को होटेल चाहिँ यो हो हाम्रो, अर्को होटेल चाहिँ हाम्रो म्यामहरू, हाम्रो सबै डल्लै टिम चाहिँ यहाँ छौँ। ओके यहाँ हुनुहुन्छ हाम्रो सरहरू। Good morning sir. लु
है ब्रेकफास्ट गरौँ पहिला।
ल ल हेलो गरिदिनु न त। ल Good morning sir.
Good morning sir, good morning. How are you?
I'm good sir.
Fine, एकदम एकदम ठिक छ।
केही बोलिदिनु पऱ्यो सर, कस्तो भयो सुताइ तपाईँको?
अहिले एकदम ठिक भयो। तर प्रिन्सिपल म्याम अलिक बिरामी हुनुभएको थियो राति।
ए हो र?
अनि त्यसपछि अलि अहिले स्याहार लाग्यो मलाई, अहिले सुने मात्रै।
ए बिचरा।
राति एलएन सरले हस्पिटल लिएर जानुभएछ।
ए लु सर, धन्यवाद सर तपाईँको दुई शब्दको लागि। सो गाइज, अब हामी यहाँ जाँदैछौँ, हाम्रो स्कुल बस एन्ड then हाम्रो यो स्टार्ट भइसकेको छ। अनि हाम्रो good morning sir, good morning sir.
यस्तै यस्तै Good morning. यस्तै यस्तै इक्विपमेन्टहरू लिएर आएको छ, बाघ चाहिँ देख्छ ल।
Okay sir, good morning sir, good morning sir, good morning, good morning, good morning. Photo sir, photo के के भन्ने?
फोटो भिडियो दुइटै भ्लगै।
ल सर, फोटो है त। ए ल sir, bye sir, thank you sir. ल hello ma'am, hello. So guys, अब चाहिँ हाम्रो ब्रेकफास्ट छ। Good morning ma'am, good morning. के हो म्याम, आम्बो के साह्रो बोलेको यार, पुरै टिलिक्क बोलेछ त। हेलो नमस्ते, good morning, good morning ma'am, good morning sir. के साह्रो बोलेको यार तपाईँ आज? ए हेलो अङ्कल। सो गाइज, अब हाम्रो ब्रेकफास्ट यो अन्डा, ब्रेडी छैन। ओ सानो मान्छे, गुड मर्निङ म्याम। हेलो, कति क्युट भएको। हेलो, लु खाँदै हुनुहुन्छ। ओहो हिरो, ए के खाँदै हो? ल ए लिइसक्नु भइसक्यो। हौ fast.
कहिले पछाडि बसेर हुन्छ त sir?
Yes sir, I'm agree with you.
ए फाइट खेल्न जाउँ भने पछाडि खाना खाएर सकेर अनि बल्ल जान्छ है।
So guys, अब चाहिँ हामी ब्रेड, हाम्रो ब्रेड रेडी हुँदैछ, अन्डा मात्र जस्तो छ, जस्तो भएको छ। सो गाइज, आमा के हो यार, टिलिक्क टल्क्यो त यार, यति साह्रो त नटल्किनु नि त।
नेपालीहरू त्यति बेला थाहा पायो क्या सर, त्यति त्यो।
ल गाइज, अब चाहिँ हामी सर्लक्क लाएर हामी कता घुम्दैछौँ?
घाँटी कस्तो भएको हेर्नु त चिच्याएर।
Say hi.
हेलो।
ल एभ्रिबडी। सो गाइज, अब चाहिँ हामी घुम्न जाँदैछौँ। अब कहाँ
मैले
हामी कहाँ कहाँ जान्छौँ?
सामुएल सर जिन्दाबाद।
ल सर, र हाम्रो एलन सर पनि आउनु भइसकेको छ अब यस कार्यक्रममा। अरे क्या हजुर, सेल्फी सर। ए गाइज, हामी सरारा लाउन नि जाडो पो हुँदो रहेछ
ए छेउमा हेर्नु
म्याम। ल है गाइज, हामी सरारा हामी जाँदैछौँ। ल है सरारा हामी उड्यौँ है। हल्लै गर्दैन त।
उड्यो।
गाइज, अब चाहिँ हामी सर्लक्क लाएर हिँड्दैछौँ।
रमाइलो हुँदैछ। आजको वेदर पनि ठिकै छ।
धेरै धेरै
गर्मी भनेको जति हामीले सोचेका थियौँ त्यो रहेनछ।
हस्,
एकदम शीतल हावा खाँदै, सरर हावा खाँदै।
हेलो।
मोबाइलहरू।
ए हस्, हुन्छ। गाइज, हामी चाहिँ मोबाइल चाहिँ राखेको गाइज। सो गाइज, यस्तै हो, यस्तो के त त्यहाँ छ घरहरू। गाइज, हात्ती देख्यो रे। ए, यहाँ पनि रहेछ त कत्रो हात्ती। हात्ती देख्नुभयो?
अँ, देखियो। दुईटा रहेछ, दुईटा, कस्तो ठुल्ठुलो।
ए हो।
आज हामी पनि हात्ती चढ्ने भनेको, अब हेरौँ।
ए हो, चढ्नु चढ्नु।
हात्ती नचढ्नु भनेर होइन, एकदम रिस्की हुन्छ अरे नि त।
गाइज, हामी चाहिँ अब घुम्दैछौँ। सर, के कुरा हुँदैछ?
अब्जर्भ गरिरहेको अब्जर्भ वन जङ्गललाई एकदम अब्जर्भ गरिरहेको।
ए, यत्तिको चाहिँ हुनुपर्छ है। सो गाइज, अब चाहिँ हामी छिर्यौँ।
कसरी उनीहरू अगाडि आइपुग्यो?
अर्को बाटो
औ फास्ट
हाम्रो टोली हो र?
हो नि।
भयो भयो।
भयो। हजुरहरूलाई सबैलाई स्वागत छ है 20,000 तालमा। नमस्ते हजुर सबैलाई, मेरो नाम चाहिँ पुकार बस्नेत है। आज हामी यो त रामसार साइट हो है। यो चाहिँ 32,000 हेक्टरमा फैलिएको छ है।
32,000।
32,000।
हजुर, यो चाहिँ यसको स्थापना चाहिँ 2013 अष्टम 8 गते भएको थियो होइन। अब प्रायः साल फरेस्ट भनिन्छ यसलाई चाहिँ है। साल फरेस्ट चाहिँ 70% रहेको छ अहिले। सबभन्दा बढी सालको बोटै हो धेरै। त्यसपछि ग्रासल्यान्ड अहिले 20% थियो, 20%मा अहिले झरेर 13%मा आयो। वेटल्यान्ड चाहिँ अहिले 10%। पानी जङ्गल मेन भनेको रामसार साइट पानी जङ्गल भयो। 20,000 ताल बाहेक यसको वरिपरि धेरै तालहरू छन्। महेन्द्रको पालामा बन्थ्यो। पहिला शिकार क्षेत्र पनि थियो, हजुरलाई थाहा होला नि, शिकार गर्ने क्षेत्र हुन्छ नि।
हो, सुन्नुहोस् है सरहरू।
मा चाहिँ
के के देखिन्छ?
ग्रेटर हर्नेट राइनो है। अब अहिले यो समयमा प्रायः जस्तो डढेलो उनीहरूले लगाइदिन्छ क्या मान्छेहरूले, डढेलो लाउनु चाहिँ ठिक होइन है।
वन डढेलो लागेको त।
अनि डढेलो लाग्यो भने खुट्टा आँखा पोल्ने समस्या आइरहेको छ। यो चाहिँ हजुर
सपनामा तपाईँले बोकेको बन्दुकले चाहिँ पाइन्छ। यो 20,000 ताल भनेर कसरी
सो गाइज, रणवीर कपुर देखिरहेको छ। बन्दुक पड्काउने कुरा गर्छ।
पहिलेदेखि त्यहाँ पानी जम्ने थियो क्या होइन।
होइन, के ऊ छ त्यो
इन्फर्मेसन के दिँदै हुनुहुन्छ हाम्रो गाइड सरले। र गाइज, अब यस्तै हो, अब जङ्गल घुम्दैछौँ हामी।
जस्ताको त्यस्तै भइरहेछ।
आइपुगिहाल्यो नि त।
सो गाइज, हामी घुमेर आइपुग्यौँ। Oh my God, हामी घुम्दा घुम्दा वाक्क लाग्यो।
देखेन, अब चितवन लिएर के हेऱ्यो भने केही देखेन भने
मैले त हात्ती हेर्ने हात्ती हेर्ने भने केही साली छेकेर केही पनि देख्थेन हौ भन्नु पर्यो।
ओके गाइज, सो गाइज, अब हामी आइपुग्यौँ हाम्रो
Handsome Samuel.